ल, गुड मर्निङ एभ्रिवान। आज हामी काठमाडौँ जानको लागि हाम्रो अनिल छोराको ढोकभेटको लागि हामी चाहिँ यहाँ रेडी हुँदैछौँ। ल, तयार। ल, नमस्ते छोरा। ओके। अहिले बिहान 7-5 बजे हिँड्ने भनेको स्टिल घरमै छौँ। कति बजे पुगिन्छ, not sure. यस आज गएर फर्किने विचार, हाम्रो प्लानिङ चाहिँ त्यो छ। त्यही भएर we are getting ready.
सबैजना, we are getting ready.
ए, तिमीहरूको भरे बाटो बाटो गर्दै जा त, छिटो आइज।
भरे बुहारीले भित्रभित्र खाना परेर आउनु पर्छ होइन। न्याल्ला न्याल्ला यहाँ ढिलो।
हाम्रो भाउजूहरू, अन्त भाउजू, भाउजू, दाइहरू चाहिँ जानको लागि रेडी छ।
सुक्खा नि गर्नु है।
उहाँले गरिदिनु भयो।
यो फुट्यो भने चाहिँ नानीको।
त्यहाँ अल्छी हो।
अहिले खोल्नु पर्छ पर्दैन?
फेरि ताली, ताली बजाइदिनुहोस् है, ताली। ताली बजाउनुहोस्।
साह्रै छोटो भयो भने फेरि त्यो ताली नबजाउने कसले नि?
ल, ताली, ताली, ताली बजाइदिउँ, ताली बजाइदिउँ।
दादा, अब जाऊँ, जाने बेला भयो।
हेलो, हेलो, नमस्ते।
नमस्ते।
उता जाने होला। मैले पनि जान्ने यस्तो त। उहाँ दिदीलाई सोध्नुपर्छ। उता जाने होला बाबु।
त्यो चाहिँ के लाउने ल है, ठिक छ।
गाडी लाग्छ क्या?
पहिला बाबुहरूलाई सोको छ नि।
हस्, हुन्छ, हुन्छ। निको लाग्दो रहेछ है।
यहाँ बस्छ तिमीहरू, यहाँ। नानी अगाडि, बाबु पछाडि।
ल, आयो अब।
ल, हिँड गाडीमा त्यो एउटा पस्छ अनि समात है।
बाबु गाडीमा राख है यो।
त्यो पानी पछि गरौँ। त्यो हल्का चाहिँ।
हामी हिँड्दा हुन्छ।
हुन्छ हुन्छ। अब तपाईँ चालक।
मान्छेहरू ठ्याक्क ल मजाले कम्फर्टेबल भएपछि ठ्याक्कै अटायो चाहिँ अटाउनु त है सबैजना।
ल।
ल सबैजना पछाडि ल। ल अब खैरेनी आइपुग्यो।
ए हो, हामी आएको गाडी मुग्लिन आइपुग्यो। के हो यो क्रिस्टल रेस्टुरेन्ट चाहिँ यता यता पनि रहेछ अरू। हामी चाहिँ यहाँ जाने क्रिस्टलमा। यहाँ टोइलेट जाने, खाजा खाने, चिया खाने। अन्डरग्राउन्ड पनि रहेछ त। ए तल, ए तल टोयलेट रहेछ, खाने यहाँ रहेछ। म तलै रहेछ क्या भनिरहेको, खाने पनि। ए हजुर। यहाँबाट ठ्याक्क बाटो देखिन्छ है। खोला, मुग्लिन खोला यस्तो छ। अब म वासरुम जानु पर्यो।
अहिले मुग्लिनमा ब्रेकफास्टको लागि वेटिङ हुँदैछ। क्यापुचिनो, दाइको अमेरिकानो। Breakfast time.
कस्तो छ? मिठो चना अन्डा है। खानुभयो दाइ? ल दिदीले पाएको छैन? खाजा पाएको छैन?
म चिया खान्छ भनेको, चिया आएकै छैन कति।
पाउरोटी अन्डा खानु भएन?
खाना
खायो भने त भरे भोक लाग्छ।
म त भोक लाग्छ छैन।
यता पनि चना अन्डा लिँदै हुनुहुन्छ हाम्रो अम्माहरू, अम्मा मामा। खाइसक्नुभयो? दाइले खाइसक्नुभयो? यता हाम्रो दिदीहरू। जोडी। यता हाम्रो ब्राइड हुनुहुन्छ। म चिया खाएर गर्नु पर्यो। Bread with eggs. हामी खाजासाजा खायो, अब हामी फेरि लाग्छौँ काठमाडौँतर्फ।
हामी खाजा खाइसक्यौँ, अब बसमा चढेर काठमाडौँ रफ्तान। ल चढ्नुहोस् चढ्नुहोस् चढ्नुहोस्। ल यो भरेसम्म त होइन, भोलिसम्म चाहिँ जे होस् युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मुग्लिन
जो आए पनि अब छैन।
बाटो बनाउने काम, सानो बाटो हो यो।
स्टेटमेन्ट निकाल्यो।
काठमाडौँ जाने काम गर्दो रहेछ बल्ल।
ल्याउँछ। जो आए पनि अब सबैजना यङ आउँछ नि त अब।
8, 8:30 भयो रहेछ ट्याक्क। 8:30 बजी चाहिँ हामीले मुगलिङमा खाजा खाएर अब फेरि हिँड्यौँ।
अब त्यसले भ्रष्टाचार गर्नुभन्दा अगाडि दुईचोटि सोध्छ कि अबकोहरूले त्यो सोचेन भने चाहिँ त्यो गयो कि मान्छे
अबकोहरूले चाहिँ
8:30 बजी मुगलिङबाट हिँड्दैछौँ हामी है,
जलाइन्छ।
हिजोको नेताहरू त एउटा म एकदम स्ट्रङली बिलिभ गर्छु कि हिजो आन्दोलनमा जानु मतलब जेल जानु एउटै ठाउँमा थियो होला, तर यस्तो नेताले गर्यो कि जसले राजनीति नै नगर्नुपर्ने मान्छेले राजनीति गर्यो कि
भर्खर हिँड्दैछौँ।
त्यही त नि, बाध्यता आयो नि त।
भन्न खोजेको। कसैलाई अन्डर एस्टिमेट भनेको बाध्यता जसको चाहिँ आफ्नो के अरे थाहै रेगुलर आम्दानीको सोच छैन त्यो मान्छेले।
के हो हिँड्नु नपाए तल चाहिने यो माया दिदीले ल्याउनु भएको होला यो सुन्तला।
सुन्तला हो यो।
सुन्तला।
मन्तला त होइन,
अलि बनारस देखेर क्या
Thank you. अघि अमला दाइले हजमला दिनुभयो, अहिले फेरि सुन्तलाको पालो।
उस छ क्या, मतलब पनि छ क्या त्यो सानो उसमा यो सुन्तला छ
होला होला, यता हालिदिनु।
त्यो।
एउटा भयो हुन्छ हामीलाई त, एउटा हात।
यसो गर्ने त, पास पास गरिदिनु त सामान त। ल
ए तपाईँ खानुहुन्न?
म एउटा खान्छु।
यो लास्टमा डोलीले बाँधिदिनु है।
ए
ए उरी घाइते होला यार। ए रेडी यार,
सुन्तला छ मैले ल्याएको
रोटी माथि राखिदिनु।
रोटी माथि राखिदिएर भरे यो
डोलीले यसो खासा गर्नु।
रोटीमाथि खुट्टा राखेपछि त्यो यार।
अहिले 12 बज्न 10 मिनट जति हो।
बाबालाई थाहा हुन्छ तपाईँले।
अहिले हामी नौबिसेको उकालो नौबिसेमा आइपुग्यो।
त्रुटिहरू देख्नु
सुरुङ मार्ग आउनै लागेछ।
होइन, यस्तो थाहा छैन भने त सोध्नु हो नि त।
फाइनल्ली थानकोट आइपुग्यो।
के अरे त्यही हिसाबले
ए डेन्जर देखेको यहाँबाट त। म त ढले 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 ढले, म त ढले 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 ढले। यो सिजी इलेक्ट्रोनिक्स डिजिटल पार्क।
है तपाईँले भने त्यो ड्राइभरै बुढो परेछ।
मकालु यातायात।
यहाँ बसेर त के फाइदा, आफ्नै चटी मात्रै
हामीलाई दिन आउनुभएको रहेछ।
अहिले ल्याउ न।
तिखी देल, ए तिखी देल भन्दो रहेछ यो ठाउँलाई। तिखी देल, ए कि तिखी देवल रहेछ, देवल, तिखी देवल ललितपुरमा आइपुग्यो हामी फाइनल्ली।
भाइलाई लेफ्ट साइडमा खडा भयो भने है माइलालाई। ए त्यहीँबाट हो? ए ल ल, फेरि पनि बाई लेफ्ट हामी।
ल सबै यहाँ भेट भयो अहिले है। दाइ बाजे
ठिक छ, ठिक छ। ए कहाँ बा?
अँ त्यो फुल लगायो।
फाइनल्ली आइपुग्यो हामी। यहाँ welcome हुँदैछ।
ल।
यता छ।
ठिकै छ। Hello hello.
होइन, यो के के लानुपर्छ सबै लानु पर्यो नि। यो अनि यो सबै लानु पर्यो नि।
ए हजुर,
कता राख्नु त यो? एउटा यो यहाँ सजाएर राख्नु पर्ने।
माइतीपट्टिकोले समातेर राख्नु।
यता झोला राखेर बस न, यहाँ झोला राखेर बसिनु हुन्छ। यहाँ झोला राख अनि बस।
अहिले 1 बजे र 5 मिनट भयो। अहिले 1 बजेर 5 मिनटमा खाना बिहानको लन्च लिँदैछौँ। चाउमिन, मकै। ल म पनि लाइनमा बस्नु पर्ला।
ऊ फुपूलाई साथी गरिदिएको मात्रै हो।
यो चाहिँ
यहाँ छ
मसरुम होइन, यसमै अलरेडी।
यसो गर्नुपर्छ के हो? ए खाना भनेको त खाजा रहेछ पहिला। यो खाजा पछि एकछिनपछि हुन्छ होला खाना। अनि यो सुप भइहाल्यो।
एउटा रुमालै राखिदियो कि है, रुमाल भइसक्यो।
यिनीहरूको कपडा गोत्र मात्रै सारेको हो क्या?
काइला बाउले
यसपछि तपाईँ पालो
होइन, यसपछि चाहिँ तपाईँ आउनु तयार
अब नउठे है, यति गर्ने।
यसै गरे
अब नउठे खालि यस्तो।
तिमीले मिलाऊ है बाबु। होइन होइन, अलि यसो गरी बेरेर राख। यो पट्टा योहरू उता त राखिदेऊ न, यहाँ कुचिन्छ हौ झै बहिनी। पहिला दिदीलाई गर्न दिनु, पहिला दिदीलाई।
को छ मान्छे माग हामी दिइहाल्छौँ नि।
यसो गर्नु राजुहरू त यताबाट आउँछ नि,
भन्नु त नि, भन्नु को छुट्यो
भाइ खलक चाहिँ यताबाट आउँछ, तपाईँहरू उताको चाहिँ तपाईँहरूले भन्नु पर्यो
को छुट्यो भन्नु, हामी दिइहाल्छौँ यहाँ छ।
दाइहरूको पनि सबै गरेछ कि फेरि।
दाजुभाइहरू बस्नुहोस् तपाईँहरू।
अलि टिका टालो भइसक्यो। अब यहाँ चिना पर्ची हुने कार्यक्रम हुँदैछ। यसको त चार्जै सकिनु लाग्यो।
तिमीसँग छ नि त्यस्तो
छ कि छ नि त अब।
तामाङको होइन, तामाङकोहरूको पनि हुन्छ, त्रिपुटाको त्यही हो।
गलमन्दी दिदी के अरे यताको त चिन्छ होला, अनि चाहिँ मान्छेलाई चिन्ने भयो हो।
उता इभेन्ट पनि मैले गर्न सक्छु।
सुजन।
जेठा मामा हो,
जेठा हो, अनि उहाँ चाहिँ काकी है।
यता माइजू है, माइजू। अब त सासू ससुरा हो यिनीहरू त सबै।
खिच्नु त खिचेछु। यो त
बोलाउनु न, बोलाउ बोलाउ, बोलाउ बोलाउ। ए छोरी, मामा अनि ससुरा नि है।
हाम्रो दाई भाउजू दाईहरू, हाम्रो इन्द्रसिंह दाई, हाम्रो राधा छोरी, मना।
अब हाम्रो जे भए पनि बाजा बच्चा जेसुकै भए पनि अहिले अब समयले गर्दाखेरि एकदम ढिलो भयो, तर पनि आज तपाईँहरू चाहिँ बिहान आधा रातमै उठेर उहाँबाट यहाँसम्म आइपुग्नु भयो। बुद्ध भगवान्को कृपाले बाटोमा केही भएन होला, तपाईँहरू सही सलामत आउनुभयो, हामीले स्वागत गर्न पाइयो र यहाँ आएर प्रोग्राम पनि एकदम राम्रो भयो। अब जे होस्, अब हाम्रो छोरी तपाईँहरूले दियो है, अब तपाईँहरूको हातमा छ।
र अब यतिकै यो लास्ट त होइन, हाम्रो यो रीतिरिवाज त फेरि चलिरहेको छ, मेरो पनि अझै बाँकी छ, यता आउने जाने पछिसम्म राम्रै होस्।
छोरी नि छोरी पनि लानु पर्यो चाहिँ, छोरी पनि लानु पर्यो, छोरी पनि ल्याउनु पर्यो फेरि।
हजुर अनि ल्याउने हो, नपाएर पो त यहाँ कति आएको छैन अहिलेसम्म गर्दाखेरि।
माग्नु आउनु पर्यो नि, त्यतिकै त हुन्न नि।
अब तपाईँहरूले पनि बल गर्नु पऱ्यो, मेरो अझै छ होइन, तपाईँहरूको पनि छ, मिलाउनु पऱ्यो। र यो चाहिँ हाम्रो सदियौँसम्म हामी गए पनि हाम्रो छोरा नाति पलातीसम्म कायम होस्। अरूभन्दा नि हाम्रो चाहिँ एकदमै राम्रो छ, योभन्दा अझै राम्रो होस् र हामीहरूले चाहिँ अब सिकाउनु पऱ्यो। गर्दाखेरि धेरै धेरै धन्यवाद बिहाफ अफ हामीहरू यो हाम्रो यतातिर दुलैपट्टिको बाबुआमाको तर्फबाट यहाँ कति गल्ती भयो होला, कमी कमजोरी भयो, यताको उता उताको यता गडबड भयो होला, आफ्नै भाइ भतिजा ज्वाइँ सम्झेर माफ गर्नुहोला है भन्दै तपाईँहरूको यात्रा राम्रो होस् र चाहिँ हाम्रो भान्जा प्लस ज्वाइँ छोरी नातिनी नाता नातिनीहरूको सबै राम्रो होस्, फ्युचर पछि राम्रो होस्, पछि अब त्यो नाता नातिनी पनि फेरि यसरी नै यसरी हुन पाऊँ भन्दै आजलाई तपाईँहरूको शुभ यात्रा होस्। खाना नखाए भए पेटभरि खानुहोस्, टाढा छ। र शुभ यात्रा भन्दै बुद्ध भगवान्ले तपाईँहरू रक्षा गरोस् भन्दै हाम्रो चाहिँ तर्फबाट तपाईँहरूले अब बिदा, अब हाम्रो सकियो प्रोग्राम।
ढिलो भयो क्या हामी त।
धन्यवाद।
बस ताली, धन्यवाद, धन्यवाद ल सबै।
अब झन् टाढो हुनुपर्छ। हजुरले आफूले आफूलाई कमजोर ठान्नुहुन्न। म हो 100 वर्षको बर्थडे मनाउनु पर्छ।
अहिले 100 वर्ष यहाँ भनौँ अब हाम्रो नातिनीको ढोबेर भयो नि, हाम्रो दाजुभाइ यसरी सफा कति राम्रो रहेछ नि।
हो
अब सन्तान भन्ने त कोही कोही त सब एउटा
हो।
अहिले दुलहीको बाजे
परिवारको
ममतालाई चिना परिचय गराइरहेको हाम्रो बाटे घर नै आउनुभएको थियो नि एकचोटि, त्यतिखेर अलिकति तपाईँले बिर्सनु भयो।
बाबा आउनुभयो।
बिर्स्यो म गएको।
मामा हो।
500 दिने, 500 दिने, उसलाई नै लैजाऊ भयो। अघि मैले के भनेको थिएँ? अघि मैले के भनेको थिएँ? फेरि यो सबै दिँदैनौ भन।
किन गर्नु पऱ्यो भएकोले
साली हेरेर बसेको हेर न, फुत्न नसकेको।
यो दिदीले पो सिकाउँदैछ कि क्या हो?
ओहो,
जुत्ता त लाउनु पऱ्यो नि।
दुईटा
भयो भयो भयो, जुत्ता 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 दे, जुत्ता दे, जुत्ता जुत्ता समातेर खुट्टामा लगाइदे।
भिनाजुलाई जुत्ता लगाइदिए त। लगाइदिनु पर्यो नि।
भित्र पैसा
तपाईँहरूले।
क्या
कति सजिलो साली रहेछ, यति सजिलो साली भयो त है, यति साह्रो माने त।
सबैजना आउनुभएको छ यहाँ। Okay, this is the last moment. Now we are heading back to Pokhara.
घुमायो घुमायो।
Bye bye. We're going back home, Pokhara.
गुरुजी सर्यो।
ल, अब मुगलिन आउन 2 किलोमिटर बाँकी थियो। उहाँबाट हामी 4 बजी हिँडेको, अहिले कति बज्यो? 4 घन्टा 20 मिनटमा पनि मुगलिन आउन सकिएन। त्यही माथि ट्राफिक जाम। ल हेर्नुहोस् त, अब यो कतिखेर हो यो?
उहाँबाट हो। ल, अब उहाँबाट जान्छ, अझै उतापट्टि उस भएर नदेखेको होला, रुख भएर। त्योभन्दा अगाडिबाटै होला जाम। ल, हाम्रो गाडी यहाँ छ।
आधी घन्टा वेट बसे पछाडि ल 4 बजे हिँडेको, रातिको 9 बजे मुगलिन आइपुग्यो।
5 घन्टा।
त्यसको मतलब मुगलिन आउन मात्रै 110 किलोमिटर काट्नको लागि 5 घन्टा।
5 घन्टा लाग्यो। सिस्टम कति नजाने रहेछ कि कति एकदम जिरै रहेछ कि तपाईँको। एटलिस्ट यो भएपछि एउटाले एक्टिभ भएर ट्याक्ट्याक गर्ने हो, गइसकेपछि भन्नु।
मुगलिन वारी छौँ अहिले हामी। हल्का ड्रिङ्क्स गर्दै हुनुहुन्छ हाम्रो मामाजी, औमाहरू, भाइहरू।
सामान पाइन्छ नि त, मलाई कन्भिनियन्टै भएन क्या त्यो। मलाई त बरिङ।
अब यो खाएर खाना खानुहुन्छ अरे।
ज्याकले चला भन्ने।
हामीले चाहिँ जुम धेरै जुम भयो। ल, यहाँ यहाँ चाहिँ खोला छ, मुगलिनको खोला अनि मुगलिनको ब्रिज। अब हामी वारी छौँ, अब यसै पारी गएर घर जान्छौँ। अब यहाँ चाहिँ यो ड्रिङ्क्स गर्ने टोलीहरूलाई कुर्दैछौँ। यो चाहिँ मुगलिनको थ्री सिस्टर रेस्टुरेन्ट हो।
Anyway, at last we finished our यो ढोगभेट कार्यक्रम आजको सकिसकेको छ। दाइ पनि हल्का ड्रिङ्क गर्नुभएको छ। It doesn't matter. खुसी लाग्यो दाइसँग आज रमाइलो कुराकानी पनि भयो। अहिले 11 बजेर 10 मिनट जाँदैछ। अहिले हामी पेट्रोल पम्पमा पेट्रोल हाल्दैछौँ। छोटो टोयलेट ब्रेक। अहिले 12 बजेर 8 मिनट जाँदैछ रातिको। Still पोखरा जाँदैछ।
ओ गुरुजी, के छ, ठिक छ?